चाहिँ हो भने हामी चाहिँ मण्डली हौँ। अनि मण्डलीमा चाहिँ जब हामी एक भयौँ भने चाहिँ नि, मैले अघि नै भने, हामी पहाडलाई पनि फोर्न सक्छौँ। हालेलुया। हामी एक भयौँ भने चाहिँ नि, हामी एक भयौँ भने चाहिँ हाम्रो जीवनमा एकता आउँछ। हामी एक भयौँ भने चाहिँ हाम्रो जीवनमा प्रेम फेरि पनि सेलाको प्रेमलाई पुनः जागृति हुन्छ। हामी एक भयौँ भने चाहिँ नि हाम्रो जीवनमा शान्ति र आनन्द आउँछ। हामी एक भयौँ भने चाहिँ नि हामीले संसारको एउटा नामी मण्डली बन्न सक्छौँ। मैले अघि किन चाहिँ त्यो डेभिड योङ्गीचोको कुरा गरेँ? त्योभन्दा अगाडि त उसको नामै थिएन, मान्छे कति पनि थिएनन्। परमेश्वरले एक दिन उसलाई दर्शन दिनुभयो, तैँले 10 लाखजना मान्छे, मसित सम्पत्ति छैन, तँसँग बोटुका छ, त त्यही बेचेर तैँले मण्डली बनाउने। एउटा एउटा बोटुको थियो, त्यही बेच्दाखेरि चाहिँ मान्छेले करोड करोडको त्यसको दाम लाए अरे। अनि त्यही।